आदरणीय दर्शक महानुभावहरू नमस्कार। मेरो नाम हो भुवन भूषाल। तपाईँ यति बेला अनलाइन मिडिया हेरिरहनु भएको छ। यति बेला म गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 3 को उपल्लो एउटा डाँडोमा छु। यहाँ एउटा सुन्न पनि नसकिने घटना घटेको छ। 3 जनाको सामूहिक हत्या भएको ठाउँ हो यो। 11 गतेभन्दा पहिला यो ठाउँमा केही आपराधिक समूहले वा एकजना अपराधीले जे पनि हुन सक्छ, 3 जनालाई यहाँ लिएर आयो। एकजना महिला र दुईजना साना साना बालिका। वरिपरि अनकन्टार जङ्गल, कहीँ कसैको घर छैन। यहाँ एकजना महिलालाई ह्यामर घनले टाउको थिच्यो, त्यतिले पनि नपुगेपछि ढुङ्गै ढुङ्गाले थिचेर हत्या गर्यो र लतार्दै लतार्दै तल फालिदियो। ती महिलाले थुप्रै समय यहाँ बाँच्नका लागि सङ्घर्ष गरिन्। चस्मा फुटेको अवस्थामा भेटियो, कानको फुली झरेको अवस्थामा भेटियो। बालबालिका दुईजना बालिका यहाँबाट भाग्दै सायद पर पुगे र उनीहरूको लास योभन्दा करिब 150 मिटर पर फेला पर्यो। यो घटना एउटा सामान्य घटना होइन। यहाँका स्थानीयहरू, यहाँका जानकारहरू भन्दछन् ती महिला यो वरिपरि कुनै पनि स्थानीय तहकी महिला होइनन्। अहिले पनि ती महिला को हुन् भन्ने पत्ता लागिसकेको छैन। यहाँका वरिपरिका जताततैका स्थानीय तहहरूमा खबर गरेर यदि तपाईँहरूको स्थानीय तहको महिलाहरू हुन् भने, नागरिक हुन् भने खबर गर्नुहोस् भनेर खबर गर्दा घटना भएको 3 दिनसम्म पनि वा जानकारीमा आएको 3 दिनसम्म पनि को हुन् भन्ने पत्ता लागेको छैन। 11 गतेभन्दा पहिल्यै भएको यो घटना कसैले पनि थाहा पाएनन्, किनकि यो ठाउँमा कोही पनि त्यति सजिलै हिँड्दैनन्। लगभग तिहारको भन्दा केही समय पहिला घटेको यो घटनाले एउटा तरङ्ग ल्याइदिएको छ। आखिर ती को हुन्, कसले गरायो यो घटना पत्ता लगाउने कोसिसमा प्रहरी छ। राष्ट्रिय अनुसन्धानका प्रहरीहरू, प्रहरीका थुप्रै तह तब्काबाट यहाँ अनुसन्धानका लागि आइरहनु भएको छ, धाइरहनु भएको छ। गाउँपालिकाले समन्वय गर्ने, अरू स्थानीय तहहरूसँग सोध्ने काम गरिराखेको छ। तैपनि अहिलेसम्म को हुन् ती बालिका, को हुन् ती महिला भन्ने पत्ता लागेको छैन। अनुहार हेर्दा ती महिला र ती बालिका आमा छोरी भएको हुन सक्ने अवस्था देख्न सकिन्छ। यहाँका स्थानीय तहका वा यहाँका स्थानीयहरू के भन्दछन्, पहिलोपटक देख्नेहरू के भन्दछन्, वडा अध्यक्ष के भन्नुहुन्छ र यो घटनाको वास्तविक नालिबेली पत्ता लगाउन हामी यति बेला चन्द्रकोट गाउँपालिकाको जहाँ घटना घटेको थियो त्यही घटनास्थलमा छौँ र अहिले म घटनास्थलबाट बोलिरहेको छु। दर्शक महानुभावहरू, देखाउँछौँ यो दृश्य, अन्तिमसम्म हेर्नुहोला।
तपाईँको महिलाको उसको लास यहाँ थियो, यहाँ लडीबडी गरेको थियो। महिलाको लास होइन, यहाँ त पछि तल झारेको। हजुर, यसको जग्गामा यहाँ लडीबडी थियो। अनि यहाँ चाहिँ सुन पनि छ, अनि चुन्नी, mineral water, data cable यहाँ थियो, यतातिर यसमा थियो। अनि तपाईँको यहाँ चस्मा, चस्मा चाहिँ यहाँ चस्माको कभर थियो, सिसा यहाँ थियो, एउटा सिसा।
के को सिसा थियो?
चस्माको
चस्माको ग्लास
यहाँ थियो।
कस्तो लेडिज कि जेन्ट्स? कस्तो?
लेडिज चस्माको थियो?
हजुर, यहाँ थियो। अनि सुनको यतै कता होइन त्यो टप
तपाईँको खुट्टापछि
यसमा चाहिँ सुनको त्यो यस्तो नयाँ डिजाइनको त फुलको थुङ्गा जस्तो यहाँ सुनको एउटा टप थियो। अनि यहाँ चाहिँ यताबाट लडीबडी गर्दै यहाँ त यो पछि त अलि बढी भयो, तर यहाँ पनि लगभग आधा घन्टा तिनीहरू लडीबडी गरे यो ठाउँमा कम्तीमा, किन भन्दा त्यो पोते हो उहाँ थियो, अझै पनि त्यो पोते लान भुल्छु। त्यो ठाउँमा पोते थियो, पोते त्यहाँ छेउ पोते थियो, हरियो पोते त्यहाँ थियो। लास यहाँ घौटी परेको थियो हजुर, महिलाको लास टाउको यतातिर।
महिलाको यहाँ।
अनि खुट्टा यतातिर भएर लास यहाँ गएको।
कस्तो अवस्थामा थियो भनेको कसरी मारेको जस्तो देखिन्थ्यो?
मारेको त तिनटैको टाउकामा पराएर हतौडा भेटियो एउटा यहाँ तल, त्यसमा चाहिँ नयाँ हतौडा
उसो त भाँचियो मलाई।
यहाँ तल भेटियो। अनि अर्को हतौडा उहाँ पर चाहिँ बेड मात्रै भेटियो, भाँचियो, हान्दाखेरि भाँचियो। यहाँ चाहिँ यही भेटियो यहाँ।
भन्नाले प्रयोग भएका भनेका दुईवटा हेमरहरू होइन फेला परेका।
हजुर, एउटा हेम्बरको ऊ टाउको भेटिए छैन, बेड त्यहीँ बाटैमा थियो।
हजुर।
एउटा हेम्बर चाहिँ यहाँ तल भेटियो, पछि खोज तलास गर्दा यहाँ तल हेम्बर भेटियो।
हजुर।
खुनको ढुङ्गा त्यहाँ छ, दुई चारवटा त उता पनि लानुभयो, त्यो लानु भुलिएछ त्यहाँसम्म। अब त्यो हेम्बरले हानेर ढुङ्गाले पनि हानेको छ, ढुङ्गा गर्दै हानिराखेको छ।
उहाँ चाहिँ कति उमेरको अन्दाजी?
त्यो 32-35को लगाएको छौँ कि हामीले, होइन हल्ला साहब? त्यो 32 30देखि 35को बिचको हो।
अहिलेसम्म तपाईँहरूलाई खबर आएको जस्तो यहाँ महिला हराए, बालबालिका हराए भन्ने खालको खबर आएको केही छ?
आएकै छैन, आएकै छैन। यहाँ के भयो भने 11 गते मेरो वडाका केही व्यक्तिहरूले यता पल्तिर पानी खान जाने, आउँदाखेरि त्यहाँ पल्तिर खुन त्यो हतौडा देखे भाइहरूले, देखेपछि केही वास्ता भएन, गए आए। म पनि 11 गते 12 गतेतिर उकालो लाएँ, यता थाली पोखरा जान थियो। अनि बेलुकी वास्ता केही भएन। 11 गते त्यहाँ खुनको डाम देखिसकेपछि एक्कासी यहाँ थाली पोखराका केही भाइहरूले शान्तिपुर काम गर्ने तिनीहरू यता घरतिर जाँदै रहेछ। घरतिर जाँदाखेरि यहाँ चुन्नी देखेछन्, यहाँ लास देखेछन्। त्यसपछि तिनीहरू घर पुग्दा रात परेछ। मलाई त्यो 9-10 बजीतिर फोन हाने रहेछन्, म निदाएर रहेछु राति।
राति।
अनि अर्को दिन त्यही 6:30 7 6:30 बजीतिर फोन आयो मलाई, ल त्यहाँ यस्तो यस्तो लास छ भन्ने उताबाट। त्यसपछि हामी भाइहरू आयो यहाँ, हो कि होइन भन्ने कुरो गर्नु पऱ्यो। त्यसपछि हो लास हो भनिसकेपछि थानामा फोन गरेँ मैले, सरहरू आउनुभयो।
तपाईँ चाहिँ वडा अध्यक्ष।
हजुर, अनि सरहरू आउनुभयो, सँगै आइयो, यहाँ लास गरियो। अनि अब त्यत्रो लास होला भन्ने त हामीलाई शङ्का भएन। यही लास भन्दा भन्दै हाम्रो हल्दर साहब चाहिँ त्यहाँ पल्तिर त्यो खुनको डाम छ अझै पनि, त्यहाँ जाँदाखेरि गन हस्को आएछ। के को खुनको हस्को हो कि के को, यसो बसेर उ गर्दा खुनको हस्को नै। अनि भाइहरूले जाम त हेर्न भन्दाखेरि पहिला एउटा बच्चाको लास भेटियो, अनि पछि फेरि केही समयपछि फेरि अर्को बच्चाको लास भेटियो। तर यहाँ यति पुरा खान तलास झोला सोला केही छैन, एउटा हतौडा त्यहाँ भेटियो, सामानहरू यहीँ त्यो चुन्नीहरू यहाँ भेटिए। अनि एउटा बच्चाको रुमाल थियो साथमा, रुमाल राम्रो खाले रुमाल थियो, बाहिर दुईपट्टि मलमल, बिचमा रुई भएको राम्रो रुमाल हो त्यो, त्यो रुमाल थियो बच्चाको साथमा। अनि यहाँ चाहिँ बढी चाहिँ ऊ भइराखेको थियो हङ्गामा चाहिँ त्यो महिला चाहिँ बढी जो लडिन् के तिनी। अनि यहाँ चाहिँ ऊ थियो फेरि एउटा सिसा, के को सिसा अरे हामीलाई सर, त्यस्तोको सिसा चाहिँ कता हो त्यो? यहाँ हो होइन, लैसक्यो। यहाँ चाहिँ एउटा सानो यत्रो यत्रो सिसा थियो। अनि त्यहाँ मिनरल वाटर प्लास्टिकमा मिनरल वाटर थियो, मिनरल वाटरमा आधी पानी पनि थियो, पानी आधी थियो,
हजुर। भन्नाले झोला सोला अरू सामग्रीहरू त थिएन।
अरू केही थिएन। त्यहाँ थियो चुन्नी थियो, मिनरल वाटर थियो, डाटा केबल थियो त्यहाँ। अरू चाहिँ यहाँ चाहिँ धेरै ऊ थियो, लडाइँ उ गरेको, तपाईँको कानाको टप खस्या छ।
यो भन्नाले लुटपाट गर्ने नियतले कसैले हो कि शङ्का?
होइन होइन होइन, तपाईँको गहना लाए जतिका सिक्री लाइन कि नै थाहा भएन।
हजुर।
तपाईँको खुट्टामा चाँदीको, एउटा खुट्टामा चाँदीको बाला जस्तो, अनि हातमा सुनको अलि म त्यो 1.5-2 तोलाको हुनसक्छ है, हुन कतिको हो त्यो थियो।
हजुर।
देब्रे हातमा नङ पनि लामा थिए, नङ पालिस रातो नङ पालिस थियो। दाहिने हातमा नङ पालिस पनि थिएन, नङ छोटो काटेको थियो।
यसरी हेर्दा हुने खाने परिवारकै सदस्य जस्तो देखिन्थ्यो।
अनि तपाईँको जुत्ता पनि त्यो लेडिज स्पोर्ट खाले त्यो रातो खाले जुत्ता, राम्रो 2-4 हजार पर्ने खाले जुत्ता हो।
जुराब पनि राम्रै खाले किम्मती जुत्ता, 200-400 पर्ने जुराब।
भनेको हेर्दाखेरि अलि भुनी खाने परिवारकै सदस्य जस्तो देखिन्थ्यो।
अब तपाईँको कानामा पनि त्यो नाखा नत्थी जस्तो थियो। अब गहनाहरू यताउति त केही लगेको जस्तो हामीलाई लागेन। अनि परार चाहिँ तिनटैको परार टाउकैमा थियो।
टाउकैमा हानेर मारेको थियो।
एउटा बच्चाको यहाँ चाहिँ अलिकति यत्रो खाल्टो थियो,
हजुर, थिच्दाखेरि परेको जस्तो देखिने।
तर खाल्टै थियो त्यो। अब किरासिराले खायो कि त्यो चोट लाएर गर्दाखेरि यहाँ चाहिँ खाल्टो थियो, नभए अरू हात खुट्टा शरीर सब हिजो त्यहाँ खोल्दाखेरि सब ठिक थियो।
ए हजुर,
यो खास कहाँ जाने नाका पर्छ? यो बाटो चाहिँ कहाँ जाने बाटो हो?
यो बाटो अब शान्तिपुर हराचो झारखर्क हुँदै हटिया बागलुङ, यो ठाउँलाई यतापल्टितिर बतासे भन्छ, यहाँ माथि यहाँ चाहिँ चौराली पोखरा भन्छ जुन हामी बसेका थियौँ नि।
ठ्याक्कै यो ठाउँलाई के भन्छ?
चोरली पहरा।
यो चन्द्रकोटको 3 नम्बर वडा हो।
हजुर, चौराली पोखरा भन्छ। यता चाहिँ यो बतासे डाँडा र चौराली पोखराको बिच भागमा यो
जस्तो तपाईँले अब यो नजिकै कोही पनि हराएको छैन भनेपछि बाहिर जिल्लाको कोही मान्छे हुनसक्छ भन्ने हो तपाईँहरूको शङ्का?
नजिकै त हामीले अब तपाईँको गोलकोट नगरपालिका, भर्याङ नगरपालिका, मुसिकोट नगरपालिका लगायत यो बडीघाट नगरपालिका अनि चन्द्रकोट नगर यता चाहिँ लगभग अब म्याक्सिमम् खबर भएछ। र अलि त्यो समाजमा बस्नेहरूले त्यो फोटो हेरिसकेपछि यो हाम्रो लास होइन भनेर जताततैको गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू, प्रहरी प्रशासनहरूले पनि यो त हामीले त देखाएको छैनौँ यस्तो मान्छे भन्ने छ। तपाईँको यो तल उलाइ छन्, त्यो टाइटवाला हुन्छ नि एउटा सलाख जस्तो बाक्लो खाले त्यो लगाइ छन्।
स्ल्याक्स स्ल्याक्स।
अनि माथि कुर्ता जस्तो हुन्छ नि त्यो सलासमा लाउने अहिले त्यो छ। अनि एउटा स्वेटर कालो कालो स्वेटर छ। अरू त के, अरू त्यति थियो यहाँ उनले लगाएको त्यही थियो। जुराब थिए, एउटा जुत्ता फुत्किएको थियो, एउटा जुत्ता खुट्टैमा थियो।
ए बच्चाहरूको भएको ठाउँमा हेर्न जाऊँ न।
यहाँ यस्तो थियो। अनि हामी यतैतिर लाग्यौँ, यतैतिर लाग्दाखेरि तपाईँको एउटा हतौडी यहाँ तल भेटियो।
कता यहीँ कतौडी?
यहाँ तल ऊ त्यहाँ थियो हतौडी यहाँ तल भेटियो। तर नयाँ हतौडी छ, एकदमै नयाँ।
हजुर।
त्यसको चाहिँ फोटोसोटो पनि छ हामीसँग। यी दुइटै हतौडी नयाँ युज गरेको थियो कि त्यो।
एउटै कम्पनीको एकै ठाउँबाट किनेको जस्तो देखिन्छ।
त्यो बेड चाहिँ एउटै ऊ छ, त्यो भाँचिएको बेडमा पनि लोगो छ नि त्यो मेरो मोबाइलमा पनि छ।
सरको चाहिँ मोबाइल अघि उहाँ सर लैजानु भयो।
त्यो पत्रिका
हजुर, तपाईँको एउटा लास यहाँ पाउँछ, एउटा बच्चा यसैमा हामी यहीँ थियो। तर कस्तो थियो भने त्यो बच्चालाई यहाँ मारेर फालेको, यहाँ केही थिएन। यो पछि हामीले तलासी गर्दा निकाल्दाखेरि यस्तो भयो, मार्न त्यहाँ मार्यो, यसो उठाएर फालेर भाङमा माथि जो थियो
अल्झिएको अवस्थामा।
यस्तो लतारको डाम थिएन कि सट्टै फालेको थियो।
स्वाट्टै फाल्यो। उसको पनि पुरै तिनैको टाउकैमा हानेको छ, यता यता पुरै।
अन्दाजी कति वर्षका बच्चीहरू हुन्?
बच्चा 9-10 10कै नेर हेरेका बच्चा
ए
बालक हुन् कि बालिका हुन् तिनीहरू?
बालिका हुन्।
दुवैजना बालिका हुन्।
तर हिजो पछि जब ल्याएर हेर्दाखेरि त हाम्रो शङ्का त के जम्लिया जस्ता पनि लाग्यो कि, जुत्ता एउटै रङको थियो, जुराब एउटै रङको, प्यान्ट एउटै रङको। अनि यहाँ ल्याएर सुताउँदाखेरि हाइट पनि लगभग लगभग मिल्दो, फेस पनि लगभग लगभग मिल्दो, कतै जम्लिया जस्तो अथवा वर्षौँ धेरैको फरकका होइनन् ती बच्चाहरू। त्यस्तो थियो। लास यहाँबाट उ गरियो। अनि एउटा खुनको दाम
यहीँनिर थिचिएको जस्तो थियो।
यही ए
यहाँ यो बच्चालाई यहाँ मारेर त्यहाँ फालो। अनि ढुङ्गाले पनि थियो त्यो हेम्बर त्यो त पर
पल्तिर अर्को
खुन यहाँ अलि सुकिसक्यो, हेम्बर यहाँ थियो, खुन यहाँ हेम्मर यहाँ भाँचिएको हेम्मर यहाँ थियो।
हजुर। ए
अर्को बच्चाको लास चाहिँ कहाँ थियो?
अर्को बच्चाको लास उता हटाएर यहाँ मारेर उसले पनि यो केही यहाँ केही भयो भने हामी यहाँ बाटो नभएर उता हटायौँ। त्यसलाई पनि यहाँबाट टिप्यो, मार्यो, टिपेर फालिदियो। यो बच्चा अलि माथि जो छ, यो बच्चा यहाँ मारेको बच्चा चाहिँ अलि तलै।
तपाईँहरूले कति गते भेट्नुभयो यो लास चाहिँ?
हामी त हिजो बिहान, हजुर।
हिजो बिहान तपाईँहरूले भेट्नुभयो। कति दिन भइसकेको थियो होला त्यो घटना भएको तपाईँहरूले सब भेट्दा?
अब 11 गते बिहान भाइहरू पानी बनाउन आउँदाखेरि यहाँ खुन, त्यहाँ खुन, यहाँ त्यो भाँचिएको हतौडा थियो भनेपछि त्यो 11 गते बिहानभन्दा 7देखि कति 7:30 बजीतिर हो अब होइन, 7:30 बजीतिर भाइहरू आउँदाखेरि यहाँ खुन थियो, भाँचिएको हतौडा थियो 11 गते भनेपछि 11 गते बिहान
सब कति सडेको जस्तो थियो?
सब त सडेको थियो।
भनेको 4-5 दिन भइसकेको थियो?
अलि बढी अहिले चिसो मौसम भएर हो, नभए त अब पुरा अब किरासिरा सबै लगाइसकेको थियो।
धेरै दिन नै भएको थियो, परिसकेको थियो।
बच्चा, यो बच्चाको चाहिँ अलि सबभन्दा बढी सडेको यो बच्चा थियो।
तिहारको वरिपरि हो।
तिहारभन्दा अब 11 गते यहाँ खुन देखियो भने 11 गते बिहानभन्दा उता उता हो। अब 10 गते राति पनि हुन सक्यो, 9 गते हुन सक्यो, किन 7 गते यहाँ खुन चाहिँ अलिअलि जमिसकेको थियो बिहान 7।
यो सडक तपाईँहरूले बुझ्दा कति व्यस्त हुने सडक हो?
यो खासै व्यस्त हुन्न यो सडक।
पैदल हिँड्ने मान्छेहरू मात्रै धेरै हिँड्छन्?
अब गाडी सुखौरा सल्यानहरू हटिया जानको लागि हिँड्छन्।
होइन भने त करिब करिब आधी घन्टा माथि लडीबडी गरेको, तिनीहरू दुईवटा हत्या गर्नेले प्रयास गर्दा लडेको भन्ने भयो। यहाँ ती बच्चाहरू मार्दा पनि उसलाई केही समय लाग्यो होला त्यो अपराधीलाई।
हजुर,
भनेको त करिब करिब 1 घन्टासम्म यो बाटोमा त्यो बेला कोही पनि आएनन्।
आएन। अब एउटा गाडी छुट्छ हटियाको लागि यहाँ सुखौराबाट बिहान बेलुकी। अब कहिलेकाहीँ त इमर्जेन्सी रिजर्भ सिजर्भ ल्याएर जाने गाडी छुट्ने हुन्, अरू छुट्दैन।
तिहारको तयारी हुने बेलामा मान्छेहरू घरमा पनि व्यस्त थिए सायद, त्यो भएर पनि त्यति धेरै हिँडेनन्।
हजुर। अनि यहाँबाट एउटा त्यहाँ मारे, एउटा यहाँ मारेर फालेर उताबाट चाहिँ यहाँ तल छ लास, लासको राखेको छ यो ठाउँमा थियो लास, लास यहाँ थियो, उँधो मुख लास, लास तिनटै उँधो मुख यहाँ लास यहाँ।
हो ए यता
हजुर।
कस्तो अवस्थामा थियो
परको पुरै ज्यान उसमा थियो बच्चाको ढाडीमाथि। यसको चाहिँ
भुइँमै थियो।
यस्तो आधी जति भुइँमा थियो, यो अगाडिको भाग भुइँमा थियो।
ए
अब उहाँबाट लगभग टाढै छ यहाँ। अब यहाँ केही पनि छैन, यो लडीबुडी केही छैन, सिधै आएर
भनेपछि हुइकाउँदा सिधै लास यहाँ आयो होइन?
अनि यसको चाहिँ जुत्ता चाहिँ त्यो तनाको खुट्टामा बाँधेको रहेछ।
हजुर।
जुत्ता बाँधेर खुट्टामा बाँध्छन् नि तना यस्तो छ, त्यहीँ अड्किएको थियो जुत्ता।
ए
बेल्ट चाहिँ दुइटै बच्चाको बेल्ट प्लास्टिकको थियो, कलर फरक हो तर डिजाइन चाहिँ एउटै हो।
ए
जुत्ता, प्यान्ट, बेल्ट। अनि यो यहाँको बच्चाको चाहिँ ट्याक्सुट लगाएको थियो, निलो ट्याक्सुट, तिनवटा राता धर्का थियो यस्तो
यो ए त्यो महिलाको छोरीहरू हुनेमा शङ्का गर्न सकिन्छ?
केही अलिअलि त्यो महिलाको चेहरा चेप्टो मोहरा छ र बच्चाहरूको चेप्टो मोहरा देख्दाखेरि केही शङ्का छ, हुनसक्छ कि हुन् भन्ने, किनभने त्यो चेप्टो मोहराले के
यी आमा र छोरीहरू हुन् भन्ने भयो।
ए
आमा अलि गोरी थिइन्, आमा गोरी जो थिइन्। बच्चाहरू चाहिँ अब खुनसुनले हो अथवा कसो ज्यान खोल्दाखेरि त बच्चाहरूको ज्यान पनि गोरो थियो, तर मुख चाहिँ बच्चाहरूको अलिक कालो कालो थियो। आमाभन्दा जे होस् कालै चाहिँ हुन्थ्यो, आमाभन्दा परको महिलाभन्दा यिनी दुईवटा बच्चा अलि काला थिए।
ए, यो जुन वडा नम्बर 3 चन्द्रकोट गाउँपालिका, यससँग जोडिएको बागलुङको नजिकको चाहिँ गाउँपालिका नगरपालिका के छ?
हजुर। एउटा बरङ नगरपालिकाको वडा नम्बर
यो बाटो सिधै बरङ नगरपालिका पुग्छ?
यताबाट बरङ नगरपालिका पुग्छ, वडा बरङ नगरपालिकाको वडा नम्बर 5 सुखौरा, यताबाट गोलकोट नगरपालिकाको अब पुरै वडामा पुग्छ, हटियासम्म हुँदै बागलुङै पुग्छ, हटिया हुँदै बागलुङ।
हजुर। शङ्का चाहिँ बागलुङबाट आएको गर्न सकिन्छ होइन?
अब शङ्का त के
भन्नाले मानौ यो तिहारकै मौकामा, तिहारभन्दा पहिलाको कि पछिको घटना?
पहिला
पहिला
पहिलाको भनेपछि त्यही तिहारकै मौकामा टिको लगाउनको लागि आउने जाने क्रम थियो होला होइन?
हजुर हजुर त्यही हो। तर यो अब त्यस्तो हतियारहरूसित आएछ, त्यो उसित नयाँ धनहरू छन्। यो पलान चाहिँ एकदमै पलानै हो, लुट्ने पलान हुँदै होइन, मार्ने जो पलानै हो।
सुनियोजित।
किन
कुन समुदायको मान्छे जस्तो देखिन्थ्यो हेर्दा? मङ्गोलियन अनुहार हो
जनजातिहरू जस्तै
भनेको मगर समुदायको
गुरुङ मगर अब थकाली त्यस्तै त्यस्तै ठकुरीहरू पनि हुन्छन् अलिअलि चिप्लो परेका, यही किसिमको जस्तो थियो।
अनुहार थियो।
जाउँ। अनि तपाईँहरूले हो नि पहिलाचोटि पहिलो शव देखेको होइन? सबभन्दा पहिला कस्तो अवस्थामा फेला पार्नु भएको थियो?
हजुर हजुर।
कहाँ जाँदै हुनुहुन्थ्यो? के गर्दै गर्दा तपाईँहरूले देख्नुभयो? कसरी पत्ता लाग्यो?
हामी चाहिँ खालि डाँडा काममा हिँडेको थियौँ, गोठ गराउने आफ्नै मान्छेको भएर। त्यो बेलामा हामी उता घरदेखि आएको थियौँ साँझ गर्ने बेलामा। यहाँ तल झारखर्क चाहिँ हामी बसेर जाने भनेर हामी यहाँ यो बाटो आइयो है।
हजुर।
त्यसपछि हामी आउँदाखेरि बाटोमा एउटा सल भेट्टाइयो। सल भेट्टाएपछि एउटा छपन जस्ता ढुङ्गा भेट्टाइयो। त्यसपछि यहाँ के रहेछ त भनेर हामीले हेरियो, भैँसी सैँसी खसेर अथवा केही भएर हो कि भनेर हामीले हेरियो। त्यसपछि हेरेपछि एकछिन गइएन, हामी त्यो ठाउँमा गइएन। त्यसपछि अलिकति घिसारेर लतारेर लगेको ठाउँ देखियो हामीले। देखेपछि हामी गएर हेरेपछि त्यहाँ तल मान्छे थियो। मान्छे भएपछि अब यहाँ त मान्छे रहेछ भन्ने, अब मान्छे भएपछि त्यहाँ मान्छे देखेपछि
को मान्छे कसलाई देख्नुभयो तपाईँले पहिला?
हामी त्यही पहिलो लासलाई उताको महिलालाई
महिलालाई देख्नुभयो।
महिलालाई देख्नुभयो।
देखियो। हजुर
ए, पछि चाहिँ बालिका भेटाउनु भयो, बच्चीहरू।
बालिका देखिएन।
हजुर, बालिका त हिजो
ए,
हामी त्यही
भेटाएको,
पछि तपाईँहरूले देखेको भनेको महिला मात्रै हो।
महिला मात्र हो हामीले देखेको।
कस्तो अवस्थामा फेला पार्नु भएको थियो? कस्तो देखिएको थियो शव? गनाउने, कुहिएको होइन, भनाउन एक किसिमले चाहिँ शरीरमा कपडा थिए कि थिएनन्?
शरीरमा कपडा चाहिँ थियो, तर हल्का यो ढाड चाहिँ देखिएन।
ढाड देखिएको थियो।
तपाईँहरू त्यो दिन तल पुग्नु भयो कि पुग्नु भएन?
नै पुगेन हामी तल माथि ढेकमाथिबाट नै यस
नै पुगेन, हामी अघि बढ्नै सकिएन।
कति बजेको थियो तपाईँहरूले देख्दा?
5 बजे थियो।
तपाईँहरू
भनेको अहिले त छोटो दिन अँध्यारो हुन हुन आँटेको थियो।
हजुर
हजुर,
त्यसपछि तपाईँहरूले त्यहाँबाट कसैलाई फोन गर्ने गर्नुभयो कि निस्किनु भयो त्यहाँबाट घरबाट?
होइन कसैलाई गरिएन, हामी सरासर घरतिर फर्केको।
त्यसपछि वडा अध्यक्षलाई राति फोन गर्नुभयो तपाईँहरूले?
हजुर,
हजुर
उहाँले
यो बाटो तपाईँहरू पहिला पनि हिँडिरहनुहुन्थ्यो होइन?
हजुर, हिँडिराखेको
त्यो दिनभन्दा पहिलो दिन पनि हिँड्नुभयो?
हिँड्ने धेरै समय पछि हिँडेको,
नै हिँडेन। धेरै समयपछि हामी अब तिहारको मेला थियो होइन, कार्यक्रम गरेर हामी अब घरमा त्यस्तै हुन्छ दुःख, अब दुःख।
कामको अर्डर आएको थियो।
त्यसपछि हामी काममा हिँडेको बेलामा त्यस्तो भेटाइयो हामीले बाटोमा। त्यस्तो केही होइन, त्यस्तो अब हामीले जान्ने होइन, त्यो बाटोमा देखियो। त्यसपछि हामी अब दुईवटा मात्र, अब कहिल्यै नपरेको कहिल्यै नदेखेको मान्छे होइन। त्यसपछि हामी डर लाग्यो, घरतिर फर्क्यौँ।
ए, त्यसपछि घरतिर फर्किनु भयो, अरूलाई सूचना दिनुभयो होइन?
हजुर हजुर।
सबैलाई फोन गरेर जा भन्नुभयो। त मैले उति कुन दाइलाई फोन बोलाएँ, दाइ दाइ उहाँ उर्लेनी माथि यस्तो घटना घटे अरे जाम भने। दाइहरूले नि हुन्छ जाम भन्नुभयो। त मैले निरे सर यहाँ भर्खर आउनुभएको थियो एकजना सर, उहाँलाई फोन गरेँ, निरो उहाँ माथि उर्लेनी माथि उमा यस्तो यस्तो महिलाको शव फेला परे अरे जाम भने।
हजुर हजुर हजुर।
त उहाँहरू हिँड्नुभएको रहेछ जीवन दाइ उहाँहरू। त हामी उहाँको घरमा आउँदाखेरि उहाँहरू गाडीमा यति अगाडि हामीभन्दा 5 मिनट अगाडि आउनुभयो उहाँहरू गाडीमा। हामी त्यसपछि गाउँको सबै पछि पछि आयौँ। आउँदाखेरि यहाँ त्यस्तै लगभग 8-10 जना जम्मा भइसक्नु भएको थियो हामी आउँदाखेरि।
ए अँ।
त्यहाँबाट हामी आयौँ, हिँडेर आयौँ हामी 6-7 जना महिला पुरुष भएर। आउँदाखेरि उहाँहरू त्यही यहीँ घटनास्थलमा त्यो महिलाको शव निरै हुनुहुन्थ्यो। त्यहाँ हेऱ्यौँ वरपर एउटा सुँघी देख्यौँ हामीले, त्यहाँ एउटा त्यो चार्ज गर्ने ऊ देख्यौँ, त्यहाँ चस्मा फुटेको देख्यौँ।
हामी डरले त्यहाँ मुन्तिर गइएन, यस्तो मात्रै हेऱ्यौँ, तर नजा नजा उहाँ तलदेखि फोन गर्नुभयो।
कस्तो चस्मा हो? कालो चस्मा, सेतो चस्मा, पावरवाला चस्मा?
होइन, कालो चस्मा होइन, पावर महिलाले लाउने त्यो
पारुवाला चस्मा
ए हजुर हजुर।
चस्मा चाहिँ टुक्राहरू फेला पाऱ्यौँ। त्यो एउटा अलि वर एउटा अलिक कुनामा, एउटा सिसा मात्रै कुनामा मात्रै फेला पाऱ्यौँ।
सिसा कुनामा फेरेम छेउमा।
ए
त्यहाँदेखि हेऱ्यौँ हामीले लास पनि, त्यो महिलाको पनि हेर्न गयौँ। यस्तो तल नजा जानु दिनु भएन, उहाँ त फोन गर्नुभयो पुलिसले, तल जाने होइन अरे, त्यहाँ वरपर कसैलाई जान भन्नु भएन भनेर अरूले भन्नुभयो। हामीले तर हेऱ्यौँ कि यस्तो गरेर हेर्दाखेरि त्यो महिला यस्तो घोप्टी परेको, कपाल यस्तो भएको, यहाँ कन्नरी देखेको, त्यस्तो हामीले देख्यौँ। देखेपछि हामी त्यहीँ बस्यौँ। त्यहाँ मैले वार्ड अध्यक्षलाई नि फोन गरेँ घरमा त हिँड्ने बित्तिकै, सर यहाँ यस्तो यस्तो महिलाको शव फेला परेछ भनेको, ल ल हामी आउँदैछौँ, आउँछौँ, तिमीहरूले आऊ भन्नुभयो उहाँ सरले नि। पछि हामी आएपछि सरहरू नि आउनुभयो सबै। त्यसमा सबै ठाउँ फोन भयो, सबै आउनुभयो। पछि पुलिसहरू नि आउनुभयो। पुलिसहरू आएपछि त्यहाँ उ लगाइदिनु भयो, डोरी लगाइदिनु भयो, त्यहाँ तल जान दिनु भएन कसैलाई नि।
तपाईँको घर यहाँबाट नजिकै छ होइन?
टाढै छ, अलि तलै पर्छ हजुर।
अलिक तलै हो। कति समय लाग्छ यहाँ आउनलाई?
आधी घन्टा हिँड्न नसक्ने आधी घन्टा, अनि दौडेर जाने भने 15 मिनटमा गइन्छ।
भन्नाले तपाईँहरू त नयाँ यो गाउँठाउँ पनि हो, कोही नयाँ मान्छे आउँदाखेरि को आयो भनेर यसो हेर्ने चलन पनि हुन्छ नि त गाउँतिर होइन?
हजुर छ।
केही शङ्कास्पद मान्छेहरू यतातिर प्रवेश पो गरेका थिए कि?
योभन्दा पहिला हाम्रो दसैँ त्यस्तै तिहार तिज अघि दसैँपछि एकदम हल्ला भएको थियो क्या, गाउँमा नयाँ मान्छे छिर्न नदिने यस्तो हो, केटाकेटी अपहरण गरेर लहरे किडनी निकाले अरे, यस्ता मान्छेहरू आउन नदिने, फलाना ठाउँमा यस्तो चोर पस्यो, धेरै हल्ला थियो हाम्रो गाउँतिर यो कुरा हो।
ए
तर दसैँतिर
थियो।
पहिला चाहिँ यस्तो भनौँ न त्यो किसिमका किडनी लैजाने भन्ने चोरी डकैतीका घटना यो गाउँमा भयो कि भएनन्?
थियो
भएन। तर उता मजातिर उता कता कता पस्यो अरे, यस्तो गर्यो अरे भन्ने हल्ला मात्र सुन्ने हो,
आमचोरतिर भयो अरे।
ए अँ, त्यस्तो भएन होइन?
तर हाम्रोतिर त्यस्तो भएन। हजुर
भनेपछि अहिले तत्काल यही घटना घट्ने समयको आसपासमा त्यस्ता मान्छेहरू प्रवेश गरेको केही याद छ तपाईँलाई?
नै छैन त्यस्तो। एकचोटि दसैँ आउने आउने बेला 3जना त्यो गलैँचा लिएर आउनुभएको थियो, गलैँचा राख्नु भनेर, तर हामीले राखेनौँ, तपाईँहरू यहाँ नआउनुहोस् है, हाम्रो यहाँ नचिनेको मान्छेहरू प्रवेश गर्न नदिन भन्नुभयो भनेर सबैले गाली गऱ्यौँ।
हजुर हजुर। हजुर।
तर होइन, हामी त्यस्तो मान्छे होइन भन्दै भन्यो त्यो 3जना मान्छेले। हामी त्यसो भए प्रमाण देखाउनु, यहाँ यस्तो यस्तो छ भनेर हाम्रो गाउँमा पनि दुई चारजना पुरुषहरूले क्या डर देखाउनु भएको उहाँलाई, यस्तो नगर्नु, प्रवेश नगर्नु, हाम्रोमा यस्तो यस्तो छ भनेर उहाँहरू जानुभयो।
अँ,
त्यसपछि डराएर जानुभयो र त्यसदेखि त आउनु भएन कोही पनि।
त्यसदेखि आउनु भएको छैन। यो बाटो नजिक ल्याएको पनि हुन होइन?
म त डराएर परा यसो मैले राखेको, म हेर्न मन लाग्यो, के गर्नु।
प्रयोगका लागि ल्याउनु पनि पायो नि।
देख्नुभयो आएर कस्तो थियो?
यति कान थिएन, यता यति यति हो यति थियो, यताबाट त रातै रातै। म त कस्तो
हजुरले चाहिँ कहिले देख्नुभयो?
हिजो
तपाईँ घर चाहिँ कति टाढा हो?
यहीँ तल हो,
नजिकै हो?
नजिक भन्नाले हो तल हजुर आउनुभएको थियो नि, हो त्यहाँ।
अँ, त्यही बाटो हो? ए, आमा छोरी हुन् जस्तो देखिन्थ्यो हेर्दा
खै म त्यस्तो पुरै खुन्ने ढाकेको थियो, अब के आमा छोरी त होला नि,
है?
कस्तो थियो
आफ्नो बहिनीहरू पनि त हुनसक्छ नि।
होइन भो, होइन छोराछोरी होला,
आफ्नै छोरीहरू हुन् जस्तो लाग्यो तपाईँलाई?
होला भन्यौँ हामीले, अब नदेख्यो के गर्ने।
हवस् त, आजका लागि यो प्रस्तुति यति नै। हामी यसको विषयमा थप फलोअप लिएर आइरहनेछौँ। जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोस्, जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोस्, परिवारको ख्याल गर्नुहोस् र यो भिडियो सकेसम्म धेरै सेयर गरिदिनुहोस् ताकि यी महिला को हुन् भन्ने सर्वत्र फिजियोस् र छिटो पत्ता लागोस् यी महिलाको परिवार, र छिट्टै पत्ता लागोस् त्यो क्रूर अपराधी र सुन्न पाइयोस् छिट्टै त्यो क्रूर हत्या गर्ने अपराधी जेलमा सडेको। धन्यवाद।